बेकुब हुन्, बेकुब। यो सोच्नुहोस्, हामी जनताहरू अब 4 वर्ष अहिले बालेनको यस्तै राख्ने, हामीले यस्तै बेला भोट दिएर पठाएको हो, त्यसलाई भत्काओस्, सबै भत्काइदियोस्, काठमाडौँ भत्काओस्, नेपाल भत्काओस् सक्छ भने। यो बेकुब हो, आउँछ 4 वर्ष आउँछ, यो राम्रो हो होइन। हामीले दिएको चन्दा, हामीले दिएको ट्याक्सले बनाएको घर हो, यहाँ भित्ता भित्तामा नाम लेखेको छ। हाम्रो चाहना यति हो, नभत्काओस्।
होइन, ठिकै छ, नगरपालिकाले लगोस्, किताब लगोस्।
भत्काउन जानेको छ, बिगार बनाउन जानेको छैन यिनीहरूले। यो कुरो सोच्नुहोस्, यो किन भत्काउनु? यो यतापट्टि भत्काउनु ठिक छ, यो भत्काएर अफिस दुनियाँ भाडामा राख्ने, पैसा खाने, यो देश यी संस्थाहरू हुन् बेकुब। यो सोच्नुहोस्, हामी जनताहरू अब 4 वर्ष अहिले बालेनको यस्तै राख्ने, हामीले यस्तै बेला भोट दिएर पठाएको हो, त्यसलाई भत्काओस्, सबै भत्काइदियोस्, काठमाडौँ भत्काओस्, नेपाल भत्काओस् सक्छ भने। यो बेकुब हो, आउँछ 4 वर्ष आउँछ, यो राम्रो हो होइन। हामीले दिएको चन्दा, हामीले दिएको ट्याक्सले बनाएको घर हो, यहाँ भित्ता भित्तामा नाम लेखेको छ। हाम्रो चाहना यति हो, नभत्काओस्। सरकारी काममा जुन भाडामा बसेको छ त्यसलाई लगाओस् न। बेकुब काम गरेर हुन्छ? यो बेकुब हो। भत्काएर समस्या सल्भ हुन्छ? भाडामा लाउने पैसा खाने, यो राम्रो भएन। हाम्रो दुःख सुखको चन्दा, हाम्रो ट्याक्स छ यहाँ, हामी यो सबै छोडिदिनु, उहाँहरूले छोडिदिनुहुन्छ, उहाँहरूले बस्नुपर्छ भन्ने छैन। यहाँ भद्रा गरेर समेटेर राखेको हो, यो संस्था हो। अहिले राम्रो भएको छ, नगरपालिकाले युज गरोस्। यो गल्ती हो, यो गलत हो, यो भत्काएर सल्भ हुन्छ? ट्याक्स तिरेको हामीहरूले, हाम्रो पैसाले नगरपालिका चलेको छ। यो देशमा बालेनको पैसा ल्याएको, त्यसको जग्गा बेचेर ल्याएको पैसा हो यो। हाम्रो ट्याक्सले राखोस्, लियोस्, गरोस्, राम्रो गरोस्, हामी साथ दिन्छौँ। भत्काएर होइन, बनाएर साथ दिन्छौँ हामी। यो गलत हो, यो राम्रो भएन। हामी जनता भेडा हौँ, दिने गरोस् न, यो लिएर राखोस्, यहाँ भाडामा बसेको अफिस राखोस्, कार्यालय राखोस्, हामी साथ दिन्छौँ त्यसमा। नगरपालिकाले त्यो गरोस्, भत्काएर सल्भ हुँदैन, यो गलत प्रक्रिया हो। भत्काएर हुँदैन, कहीँ हुँदैन।
के गर्नुपर्छ, के गर्नुपर्छ महानगरपालिकाले?
नगरपालिका लिएर जिम्मा लियोस् यसलाई। भाडामा बसेका अफिसहरू छन्, नगरपालिका संस्थाहरू भाडामा छन्, सहकारी नगरपालिका सहकारी भाडामा छन्, त्यसलाई ल्याएर यहाँ राखोस्। भाडा किन तिर्ने? यहाँ भवन छैन, यो पैसा नगरपालिकाले दिएको पैसा छ। यहाँ नगरपालिकाले पैसाले बनाएको, आज भत्काउने, भोलि फेरि त्यही नगरपालिकाले बनाउने, त्यही पैसा खाने, दुनियाँलाई खुवाउने। हामीले त्यही गरेर बालेनलाई त्यहाँ पठाएको भोट दिएर, हाम्रो भोटले गएको हो। यहाँ हाम्रो ट्याक्स छ, हाम्रो पैसा तिरेका छौँ। यो बेकुब काम हो, बेकुब गर्दैछ, यो नगरोस्। हाम्रो चाहना यति हो। यो गलत प्रक्रिया, भत्काएर सल्भ हुँदैन, बनाएर सल्भ हुन्छ। हामी नेपाली बनाउँ, नेपाल बनाउने भत्काएर होइन, बिगारेर हुँदैन सल्भ, कहिले पनि हुँदैन। भेडा जनता हौँ हामी, भेडा जनता, हामी उठ्दैनौँ। यो गलत प्रक्रिया हो, यो राम्रो होइन।
अब के गर्नु? यता भत्काइसक्यो, अब स्कुल पनि भत्काउने कुरा छ, तपाईँहरू के गर्नु छ?
भत्काओस्, उसले उसको बाउले बनाएको भत्काओस्, हाम्रो पैसाले बनाएको पैसा हो। हामीले भोट दियौँ, गलत दियौँ, अब आइन्दा हामी यस्तो गर्दैनौँ। अब हामीले बुझ्यौँ।
तपाईँ बालेन शाहलाई भोट दिएर पस्ताउनु भयो होइन?
यो बहुत पछताएको छु। यो होइन, बनाओस् न उनले, भोट दिने हामी नै हौँ। यो यहाँ उता एउटा कारले भाडामा दिएको छ पैसा, त्यहाँ भाडा तिरेको छ, त्यसलाई यहाँ ल्याएर राखे हुँदैन? यसलाई किन भत्काउने? आफैले दिएको पैसा हो, मेरो ट्याक्स छ यहाँ, मेरो ट्याक्स छ।
तपाईँ यहाँको सचिव हुनुहुन्छ होइन?
यो कुरो सोच्छौँ हामीहरूले।
यो विषयमा के कसरी यो सञ्चालन भइरहेको थियो, के छ यसको अलिकति विगत बताइदिनु न।
ए यस्तो हुन्छ यार, यो बहुत गलत गरियो हामीलाई।
अब मैले एउटा कुरा सानो कुरा संस्मरण गरेँ यहाँहरूलाई। भद्रकुमारी घले, जसलाई परिचय गराइरहनु पर्दैन, उहाँले आजभन्दा 3 वर्ष अगाडि यही ठाउँमा संस्थाको वार्षिक उत्सव कार्यक्रम भइरहँदा उहाँले के घोषणा गर्नुभएको थियो भने मैले यो संस्था नेपाल सरकारलाई चाहिँ जिम्मा लगाउन चाहन्छु भनेर भन्नुभएको थियो, होइन? जबकि अहिले काठमाडौँ महानगरपालिकाले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने अभियान चलाएको छ, त्यो अभियान अन्तर्गत सेवा सदनमा अहिले चाहिँ डोजर चल्दैछ, होइन? तर तपाईँको यो जुन सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने सन्दर्भमा भद्रकुमारी घले एउटा व्यक्ति नभएर संस्था हो कि उहाँले आफूले जीवनभर कमाएको पैसा, आफ्नो जिन्दगीभरिको कमाइ यो सेवा सदनमा लगाउनु भएको थियो, होइन? र हाम्रो पनि चाहना के हो भने महानगरपालिकाको काठमाडौँको मुटुमा बसेर महानगरपालिकाको मापदण्डभित्र हामी रहनु हुँदैन अथवा हामीले मान्दैनौँ, हामीले सेवा गरेका छौँ भन्दैमा हामीले चाहिँ हाम्रा भवनहरू मापदण्डभन्दा बाहिर भए पनि हुन्छ भन्ने हाम्रो तर्क होइन। तर एउटा व्यवहारिक पाटोलाई मध्यनजर गरेर, होइन, यहाँ के भइरहेको छ त, जस्तो भद्रकुमारी घलेले यहाँबाट के आर्जन गर्नुभएको छ, उहाँले यहाँबाट के फाइदा लिनुभएको छ उहाँको व्यक्तिगत जीवनको लागि, केही पनि छैन, उहाँको परिवार पनि छैन, उहाँभन्दा बाहिर एकजना पनि उहाँको परिवार छैन। र यहाँबाट जति पनि सेवा सदनमा गतिविधि हुन्छ त्यो गतिविधिबाट उहाँको व्यक्तिगत र उहाँका आफन्त नाताको त कोही पनि लाभान्वित छैन कि। भनेपछि एउटा व्यवहारिक पाटोले हेरेर महानगरपालिकाले कम्तीमा यहाँको संरचनालाई चाहिँ नबिगारेर, होइन, एउटा चाहिँ सरकारी त्यो स्तरमा एउटा छलफल गरेर यसको चाहिँ सदुपयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना थियो।
जस्तो यसअघि पनि महानगरले त्यो अल्टिमेटम दिँदाखेरि भद्रकुमारी घरेलले यसलाई भत्काउनुभन्दा अगाडि म माथि चाहिँ पहिला डोजर चलाउनु पर्छ भनेर भन्नुभएको थियो अरे। अब एक हिसाबले उहाँ विगतमा सिंहदरबार हल्लाउने एउटा पात्रका रूपमा चिनिनु भएको, पञ्चायतको त्यो विद्रोही अनुहार होइन, त्यो भएको हिसाबले चाहिँ यो भत्काउने महानगर आइसकेपछि उहाँको प्रतिक्रिया के छ भद्रकुमारी घले?
यस्तो रह्यो उहाँको प्रतिक्रिया चाहिँ, जस्तो अहिले पनि यहाँ डोजर चल्दैछ, होइन, हामी निरन्तर उहाँसँग समन्वयमा छौँ, होइन। म यो संस्थाको सचिव भएको नाताले पनि उहाँलाई अब व्यक्तिगत रूपमा पनि उहाँलाई स्ट्रेसहरू भइरहेको होला भन्ने विषयमा पनि हामी चिन्तित छौँ, होइन। तर उहाँले एकदमै मनोबल बढी अलि उच्च मनोबल बनाउनु भएको छ र उहाँले अहिले पनि ठिकै छ, कदम ठिक छ, होइन। तर सकेसम्म उहाँको पनि चाहना के हो भने संरचना चाहिँ नबिगारेर सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो, होइन। तर उहाँ आफै पनि तपाईँको 93 वर्षको मान्छे महानगरपालिकासँग ज्ञापन पत्र लिएर बुझाउन जानुभयो अस्ति, होइन। मेयर साहबसँग भेट हुने भन्दा एउटा चाहिँ भेट्ने तारतम्य मिलाउने भन्दा 3-4 घन्टा महानगरपालिकामा हामीले कुर्यौँ, उहाँहरूले भेट्ने चाहिँ समय पनि दिनु भएन, होइन। तर अहिले पनि उहाँले चाहिँ जस्तो उहाँ नीतिभन्दा विधिभन्दा बाहिर जानुपर्छ अथवा मैले चाहिँ यसको लागि आन्दोलन गर्नुपर्छ, म यसको लागि सङ्घर्ष गर्छु भन्ने खालको त्यस्तो केही पनि छैन। सामान्य एउटा व्यवहारिक पाटोलाई चाहिँ मध्यनजर गरेर संरचना चाहिँ नबिगारेर कसै न कसैले चाहिँ सदुपयोग गरे हुन्थ्यो, होइन, भन्ने चाहिँ उहाँको चाहना छ।
अब यो स्कुलमा पनि डोजर हान्ने कुरा छ, यो संरचना पनि ठुलो छ होइन, महानगरसँग त्योभन्दा अगाडि नै तपाईँहरू कोर्डिनेसन गरेर यसलाई बचाउन सक्ने खालको केही अवस्था हुन्छ कि या त अब यो डोजर चलाओस् भन्ने पक्षमै तपाईँहरू पनि हो?
होइन, हामी त अब जस्तो अगाडि अध्यक्षज्यूले पनि भन्नुभयो, होइन, सामान्य कानुनी प्रक्रिया चाहिँ हामीले अपनाएका छौँ, त्यही नै हो। जस्तो यहाँ जग्गाको विषयमा सार्वजनिक सम्पत्ति हो होइन भन्ने विषयमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। यहाँ यो जग्गा विशेष गरी अध्यक्ष भद्रकुमारी घलेको केही आफ्नो चाहिँ निजी जग्गा र त्यसमा रहेको छुट जग्गा हो।
उहाँको नि क्षतिपूर्ति त दिनु पऱ्यो नि त। यहाँभन्दा अगाडि चाहिँ यहाँ अहिलेसम्म किन वडाले हेरेन, होइन, नगरपालिकाले किन हेरेन? अहिले उहाँले यत्रो लगानी गरेर चाहिँ यो एउटा समाजको लागि, समाजको सेवाको लागि यहाँका जति पनि पढ्ने असहाय बालबालिकाहरू को कोले उहाँले संरक्षण दिनुभएको छ, तिनीहरूको पनि बिजोग नहोस् र यो सम्पत्ति पनि संरक्षण होस्।
जस्तो महानगरले आज त्यहाँ एउटा घर भत्कायो, लगातार अब यो सबै भत्काउने भन्ने कुरा छ। अनि यहाँ तपाईँ पनि यहीँको बासिन्दा भएको हिसाबले गर्दाखेरि चाहिँ
होइन, भत्काउनु त राम्रो हो, तर यो केसमा चाहिँ मैले यसलाई भत्काउनुभन्दा यसलाई संरक्षण गर्न राम्रो हुन्छ। किनभने यो उहाँले आफ्नो यो सटरहरू भाडामा दिए हो भने त्यो दिनु भएन, यो महानगरपालिकाको संरक्षणमा आउनु पऱ्यो। यो पनि महानगरपालिकाको संरक्षण, तर भत्काएर यत्रो संरचना गरेर यो त हामीले घाटा हो, व्यक्तिलाई पनि घाटा भयो, अब त राज्यलाई पनि घाटा हो। त्यस कारण यसलाई संरक्षण गर्ने हो, नगरपालिकाको स्वामित्वमा ल्याउने। यदि उहाँले नगरपालिकासँग समन्वय गरेर चलाउनुहुन्छ, उहाँका यहाँका जति पनि संरक्षित बालबालिकाहरू जो छन् तिनीहरूलाई दिनुहुन्छ भने त्यो चाहिँ गर्नु राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
होइन, ठिकै छ, नगरपालिकाले लगोस्, किताब लगोस्,